अब हजुरले देखाउनै पर्छ भन्नुभयो, मैले दिइसकेँ।
देखाउनु पर्यो, प्रमाण छ भने हावाको भरमा तिर हाल्न पाइएन।
ल हजुरलाई ल ठिक छ, यो नेपालको भूमि हो, यो एयरफोर्स हो,
प्रष्ट पारेर देखाइदिनुहोस्।
अनि एयरफोर्स हो। हजुरलाई अर्को पनि देखाउँछु म, यो एयरफोर्स हजुरलाई यो देखाउँछु म, अर्को यो अर्को नेपालको यो अर्को देखाउँछु।
नेपालको दृश्य हो यो। सामाजिक सञ्जालमा हामीलाई हेरिराख्नुभएका सम्पूर्ण नमस्कार। अब देश कसरी निकास लाग्छ त, देश कसरी अगाडि बढ्दैछ त भन्ने विषयमा हामीसँग समीक्षा गर्नको लागि भू राजनीतिक विश्लेषक अर्थात् जियो पोलिटिकल एनालिस्ट रामचन्द्र खड्काजी हुनुहुन्छ। रामचन्द्रजी, स्वागत गर्न चाहन्छु।
जय पृथ्वीपथ।
रामचन्द्रजी, अब नेपालका विभिन्न ठाउँहरू जस्तो लिपुलेख, लिम्पियाधुरा, कालापानीहरूको देशमा के हुन्छ त? कि त नेपालको भूभाग रहनेछ, कि त इन्डियाले त्यसलाई आफ्नो क्लेम गरेर इन्डियातिर लिएर जानेछ, या कसले फर्काउन सक्छ नेपालको भूभाग नेपालमा? ठ्याक्कै समीक्षा गरिदिनुहोस्।
धन्यवाद छ, महत्त्वपूर्ण प्रश्न हो। र अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू जो ग्रेटर नेपालका अनुयायी पनि हुनुहुन्छ र नेपालको भूगोल तराई मधेसको एकजना सुयोग्य पुत्र हुनुहुन्छ। जब अहिले मुद्दा उठ्यो राष्ट्रको सवाल, हामी त फेरि ठुलो भूभाग भएको हार्ड स्टेट हो, हाम्रो क्षेत्रफल त धेरै नै थियो, हामी खुम्चिँदै खुम्चिँदै यहाँ आइपुग्यौँ। र महत्त्वपूर्ण भूभाग जुन महाकाली कालीभन्दा पारी बहादुर शाहको जेन्टलम्यान एग्रिमेन्ट छ। अब हामीले इस्ट इन्डियन कम्पनीहरूसँग गरेका छौँ, बेलायतीहरूसँग। महाकालीको मुख्य मुहानबाट पारिपट्टिका विषयमा अब हाललाई सम्झौता गरौँ, छलफलमा अब आएन भन्ने हिसाबमा हो। तर किर्ते सुगौली सन्धि र तपाईँको किर्ते महाकाली सन्धि अहिले भाइरल पनि भएको छ बजारमा। यो महाकाली सन्धिका योजनाकारहरू परराष्ट्र मन्त्री, जलस्रोत मन्त्री, प्रधानमन्त्रीहरू होइन, शेरबहादुर देउवा अब जीवितै हुनुहुन्छ। अब यो मुद्दा पेचिलो बनेको छ र अहिले मुख्यतः यो सरकारले आफ्नो भूभाग, आफ्नो भूखण्डको सार्वभौमसत्ता, सार्वभौमिकता, अखण्डतालाई अक्षुण्ण राख्नको लागि योगदान पुर्याउने गरी अगाडि बढेको देखिन्छ। अब त्यसमा खास गरिकन अब चीन र भारतले बाटो त बनाइसके, ब्ल्याकटप गरेर गाडी नै चलाइसके, गाडी घोडा होइन, सैनिक बखरबन्द, अब उनीहरू त पैदल यात्रीदेखि लिएर गाडी सवारी यात्री भएर कैलाश मानसरोवर जाँदैछन्। अब यो अहिले जस्तो चीनमा हिजो अहिले राति गए राति डोनाल्ड ट्रम्पको छ प्रवेश छ त्यहाँ, र डोनाल्ड ट्रम्पले बडो ठुलो टिम
होइन, पक्कै पनि हामी यो विषयमा समीक्षा गर्ने नै छौँ, तर अहिलेलाई चाहिँ देशको सिमानाहरू, नेपालको गौरव, नेपालको शान देशमा कसले फर्काउन सक्छ, ठ्याक्कै भनिदिनुहोस्।
अहिलेको यो सरकारले भूराजनीतिलाई चाहिँ सन्तुलनमा राख्छ, पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीतिलाई कायम गर्छ भन्न त सक्दै सकिँदैन। यो फेरि पनि अब पुरानोलाई गाली, पुरानोलाई गाली, विकल्पको विकल्प, विकल्पलाई यहाँ आइपुग्यौँ हामी। मौजुदा व्यवस्थामा विश्वव्यापी रूपमा जो पुरानो सत्ताधारीहरू थिए, विश्वव्यापी रूपमा जहाँ जहाँ परिवर्तन भएका छन्, जस्तै बङ्गलादेश, श्रीलङ्का, नेपाल, यो परिवर्तनको लहरलाई हेर्नुभयो भने दुई तिहाईको दुई तिहाईको देखिन्छ होइन। यहाँ पनि हाम्रो नेपालमा पनि दुई तिहाई नै छ। अहिले प्रतिपक्ष कमजोर पनि छ, प्रजातन्त्र उहाँहरूको फेरि त्यो खसीको मासु चाहिँ हुँदैन, टाउको मात्रै हुन्छ, अरू जे पाए त्यहीको टाउको मासु बेच्छ यहाँ प्रजातन्त्रमा भन्छ। त्यस्तो हो भने नेपालको प्रजातन्त्रमा पनि प्रतिपक्ष कमजोर छ अहिले, त्यो समयले ल्याएको कुरा हो। र यो अहिलेको जुन भूखण्ड भूगोल बचाउने कुरा, बचाउनु पर्ने, त्यसलाई प्रयोगमा ल्याउनु पर्ने, त्यो नक्साङ्कन भएका जमिनहरूलाई हामीले चाहिँ नि कसैले कब्जा गरेको छ, छिमेकी त महाकालीमा आएर बसेको छ नि, 17वटा ब्यारेक ल्याएको थियो मातृकाले, महाराज महेन्द्रले अधिकतम हटाएर एउटा बचेको छ। त्यसको हामीले स्वामित्व ग्रहण गर्नुपर्ने, जमिन फिर्ता लिनुपर्ने कुरा छ। यो अवस्था मौजुदा व्यवस्था अनुसार पुरानो मान्छेहरूले गरे। अब यो सरकार पेचिलो बनेको छ, हेर्नुहोस्, यो भूराजनीति अन्तर्राष्ट्रिय जियोपोलिटिक्सले नै खडा गरेको सरकार हो र नेपाली जनता लाइन लागेको मत फेरि यहीँ भूगोलमै नेपालीहरूले नै मतदान गरेको हो, लाइन बस्या हो भनेको हामीले। अब अहिले जनताको माग अनुसार र नेपालको सार्वभौमसत्ता, सार्वभौमिकता, स्वतन्त्रता र यसको भूगोलको अखण्डतालाई अक्षुण्ण राख्नको लागि प्रयासहरू जुन भइरहेको छ यो अत्यन्तै सराहनीय छ र यो सरकारले सम्भवतः प्रयास गर्छ, तर सबै कुरा सफल हुँदैन। किन सफल हुँदैन भने चिनिया र भारतीय मिल्दा त उनीहरूले व्यापारिक मार्ग हाम्रो जमिनमा खोले नि। यसमा त स्वर्गीय सम्माननीय पूर्व प्रधानमन्त्री सुशील कोइराला दाईले भन्नुभयो, त्यो तपाईँहरूले गलत गरिरहनु भएको छ हाम्रो भूभागमा।
त्यही त, यो भूभागलाई दुईटा देशले क्लेम गर्दैछ के, यो भूभाग मेरो हो भनेर भन्दैछ। पक्कै पनि त्यो नेपालबाट टाढा गएको भूभाग त होइन, नेपालले पनि क्लेम गरेको गरेछ र भारतले पनि क्लेम गरेको गरेछ भने त्यहाँको मान्छेहरू चाहिँ के भन्छन् भन्दाखेरि काठमाडौँमा बसेर यो हाम्रो हो भनेर नभनिदिनु होला भनेर नेपाली नेपालमा माइती घरमा आन्दोलन गर्ने या विभिन्न यहाँका भूमिविदहरूलाई त्यसरी अनुरोध गरिरहेका छन् के।
यस्तो छ, त्यहाँ त पीडा छ, अत्यन्तै दुर्गम छ, त्यहाँ पीडा छ, सरकारको त्यहाँ उपस्थिति जेरो, शून्य।
अह उहुँ, उहुँ,
यस्तो भयो कि नेपाल सरकारको उपस्थिति शून्य, सरकारले दिने उपलब्धता ग्रान्ट शून्य, बाटोघाटो आवतजावत शून्य, भौतिक पूर्वाधारको विकास शून्य। यो परिस्थितिबाट त उहाँहरूले खालि हामीले यहाँ मुद्दा उछालिदिने, उहाँहरूलाई इन्डियन र चाइनिजहरूले दबाब दिने, यो त राम्रो भएन।
उहुँ,
त्यही भएर उहाँहरूले हाम्रो जस्तो सोनाम दाई छिरिङ त शेर्पा दाई नै हो, उहाँहरू गुरुङ दाईहरूले पहिला नै धेरै पटक, जस्तो मलाई त उहाँले भेट्नु पनि भएको थियो, भोजन गृहमा के कार्यक्रममा आउनु भएको रहेछ, र उहाँले तपाईँहरूले कुरो उठाउँदाखेरि कि सरकारकै उपस्थिति हुनु पर्यो, नेपाल सरकारको उपस्थिति छैन, हामीलाई चाहिँ उताबाट आएर चाहिँ त्यस्तो दबाब दिन्छ, हामी फेरि धारचुला पारी नै जानुपर्छ, यता डोल्पातिर चाहिँ मनाङ मुस्ताङको साथीहरूले चिनै जानुपर्छ, यो त समस्या भयो।
उहुँ, उहुँ,
अब अहिलेको सरकार चाहिँ कस्तो भयो भन्नुहुन्छ भने अहिलेसम्म मौजुदा भएका सरकारहरू प्रायोजित नै थिए, जो जसले हामीलाई दुःख दिएको उनीहरू चाहिँ मिलेकै थिए। अब अहिले चाहिँ के भयो भन्नुहुन्छ भने जनताको माग अनुसार कमसेकम मर्द नामर्दको श्रीमती भएर बस्नुभन्दा मर्दको चाहिँ रखेल भएर बस्नु होइन, बहादुरको चाहिँ तपाईँको सेकेन्ड पत्नी भएर बस्नु, यहाँ त्यस्तो स्थिति बने हो कि के हो? त्यो भावनाले अहिले जस्तो प्रवेश देखिन्छ, अन्तर्राष्ट्रिय प्रवेशहरू बेलायतीहरूको सशक्त प्रवेश देखिन्छ, असन्तुष्टिहरू पूर्ण रूपमा देखिन्छ, बेलायतीहरूको फल्स फ्ल्यागहरू देखिन्छ, माननीय ज्यूहरूले शपथ ग्रहणमा अमुक मित्र राष्ट्रहरूको झन्डा बोकेरै गएको देखिन्छ। जस्तो अब अहिले यो सरकारलाई पनि बढीभन्दा बढी वेस्टर्नरहरूको बढी हेल्प छ, सहयोग छ भनिन्छ, तर मुख्य कुरा एजेन्डामा चाहिँ यो अहिले तपाईँले उठाउनु भएको मुद्दा भूगोलको रक्षा हुन्छ कि हुँदैन भन्ने कुरा हो, पेचिलो। अब डाँडो छ, चिनियाहरू पनि त्यो लिम्पुवा धुरा लिपुलेक नजिकै, जस्तो अब लद्दाखको नजिक नजिक, भुटानको नजिक नजिक उहाँहरूले सैनिक संरचना, घर बखरबन्द, ब्यारेक, गाडी घोडा, सैनिक एयरपोर्ट होइन, त्यहाँ चाहिँ अब बरु अहिले बहुआयामिक अहिलेका स्टिलहरू, अब स्मार्ट चाहिँ तपाईँको चाहिँ नि विमानहरू जस्तो फाइटर विमानहरू ल्याएर राख्नु भएको छ नि, त्यस्तै लिम्पुवा धुरा लिपुलेकको अगाडि नजिक नजिकमा उहाँहरूको गुन्जी कुतीको नजिक नजिकमा एक्टिभिटिज बढेकै छ।
उहुँ, अह, उहुँ, अह, उहुँ,
भनेको मतलब उहाँहरूले सम्झौता गरेर व्यापारिक मार्ग बाटो नै खोल्नुभयो।
अह,
अब यसले बहुत पेचिलो भएको हुनाले हामीले अन्तर्राष्ट्रिय मित्रहरूसँग सहयोगको अपिल गर्नुपर्ने अवस्था चाहिँ बनेकै छ।
उहुँ। जस्तो कस्तो देशहरूलाई सहयोग माग्ने भन्नुहोस् त ठ्याक्कै।
अब अहिले हजुरले पछि चाहिँ भन्नुभयो, मैले अहिले नै जोड्न खोजेँ, चिनिया राष्ट्रपति सी जिनपिङले डोनाल्ड ट्रम्पलाई अब हामी प्रतिस्पर्धी होइन, परस्पर प्रतिस्पर्धी चाहिँ होइन, होइन हो, विश्व व्यवस्थामा व्यापारिक हरेक कुरामा हामी परस्पर प्रतिस्पर्धी हो, प्रथम र द्वितीय हो।
अह, अह, उहुँ, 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 उहुँ,
आर्थिक रूपमै अमेरिकाको ठुलो बजेट छ, जिडिपीको आधारमा उहाँहरूले बहुआयामिक व्यापारहरू गर्नुहुन्छ, जस्तै अब गुगलदेखि लिएर विभिन्न होइन।
अह, उहुँ,
अब चिनले फेरि हरेक बहुआयामिक व्यापार गर्छ, त्यो जस्तै चिप्सहरू, अत्याधुनिक चिप्सहरू, माइक्रो चिप्सहरूदेखि लिएर अब उहाँहरूको प्रतिस्पर्धालाई साझेदारीमा जाउँ।
अह, उहुँ, उहुँ,
अब हामी अब विश्व व्यवस्थामा यस्तो सहजीकरण होस्, संलग्नता भएर जाउँ भन्दाखेरि डोनाल्ड ट्रम्पले खै हर्मुजको जलडमरूमा त म एक्लै लडेँ भन्नु।
उहुँ, अह।
अब यसले के देखाउँछ भने शक्तिशाली राष्ट्रहरू एक
होइन, के विषयमा चर्चा भयो भन्ने कुरा पनि तपाईँलाई जानकारी आइसक्यो?
जानकारी मैले हेरेँ अहिले भर्खर भएको उहाँहरूको मिटिङ, अहिले उहाँ त 18-19 घन्टा भयो, अब 24 घन्टा हुँदैछ, 24 घन्टा पुग्नै लाग्यो।
उहुँ, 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 अँ, उहुँ, उहुँ,
24 घन्टाको बिचमा उहाँहरूको जे जति क्रियाकलापहरू भयो त्यो गहिराइमा हेरेँ मैले, निहालेँ, जस्तो चिनिया पनि हेरेँ, अमेरिकन आरटी पनि हेरेँ, रसियन आरटी पनि हेरेँ, जस्तो अमेरिकन म्यागजिनहरू पनि हेरेँ र एनालाइसिसहरूले गरेको, र उहाँहरूको जम्बो टिम छ, व्यापारिक टिम जो विश्वको धनाढ्य अनि एलन मस्क व्यापारीहरू जुन लिएर आउनु भएको छ, र त्यसमा त छलफल देख्दाखेरि चाहिँ शक्तिशाली दुईटा मित्रहरू मिले भने हामी जस्तो कमजोर राष्ट्रहरूलाई दाउ जुवामा दाउ राख्ने त होइनन् कि।
उहुँ, अँ, ओहो, ए अह, उहुँ, उहुँ,
तानाशाहहरूले त पहिला त अब पहिलाका अलिक डिक्टेटरहरूले त श्रीमती त जुवामा खालमा राख्थे होइन।
अह, अह, पक्कै पनि, अह,
अहिलेको स्थिति हेर्दाखेरि चिन हाम्रो सानो सानो राष्ट्रहरू जस्तो चिनको अभिन्न अङ्ग ताइवान हामीले मानेकै छौँ, त्यहाँ च्याङकाइसेक गएर बस्नु हो, हामीले पनि धेरै पटक च्याङकाइसेकहरूसँग युद्ध गरेको हो, बेत्रावती सन्धि त्यही अन्तर्गत भएको छ। अब अहिले जुन अभिन्न अङ्ग हुँदाहुँदै पनि उहाँहरूको एक देश दुई सरकार प्रणाली, जस्तो चीनको अभिन्न अङ्ग चीनकै भूभाग समुद्रको टापु बिचमा, त्यसलाई फेरि सहयोग गर्ने त छिमेकीले होला, नजिककोले होला, आफ्नोले होला, आफ्नो घरको एउटै जात, एउटै नस्ल, एउटै सम्प्रदाय, एउटै धर्म, सभ्यता। अनि तर पनि उहाँहरूको स्वाभिमानलाई चाहिँ रक्षा गर्नु पर्यो नि। अब त्यसको सरकार चाहिँ बरु ताइवानमा फरक सरकार, जस्तो हङकङ मकाउमा चलेको थियो नि पहिला, अहिले हङकङमा पनि सम्भवतः त्यो अभ्यास चलिरहेकै होला। अनि त्यस्तै प्रकारको सरकारको लागि र तेरो एक देश भइरहँदा मैले के के पाउँछु त, तिमी इरानमा कस्तो रूपमा आउँछौ, कुन प्रकारमा आउँछौ, नेपालको विषयमा छलफल भयो त्यहाँ। डोनाल्ड ट्रम्पले हाम्रो दाउ राखिरहनु भएको छ कि नेपाल चाहिँ नेपालसँग सम्बन्ध रहेर नेपालको सरकार, जस्तो अहिले भेनेजुएलालाई उहाँले 21औँ प्रान्त भन्नुभयो, कति बेला डोनाल्ड ट्रम्पलाई यस्तो लाग्दिन सक्छ कि नेपाल 52 प्रान्त भनिदिन सक्नुहुन्छ। र दुर्भाग्य, म देशभक्त, एउटा राजभक्त र म प्रो एकदम एक्सट्रिम नेसनलिस्ट, मेरो दाई आतङ्ककारी जियोनिस्ट माओवादी भनौँ या इन्डियन सीताराम येचुरी, प्रणब मुखर्जी, एसडी मुनिहरूले मारिदिए माओवादीको नाममा घाँटी काटेर। शिक्षा जस्तो पवित्र पेसामा हुनुहुन्थ्यो। म एकदमै अमेरिकन साम्राज्यवादी, तानाशाह, यहुदी, तपाईँको काला अङ्ग्रेज, इजरायलीहरूको घोर विरोधी हो। तर दुर्भाग्य यहाँ त बलेको मात्रै आगो ताप्दो रहेछ, बलेको मात्रै आगो ताप्ने, शक्तिशालीको मात्रै पछि लाग्दो रहेछ। भनेपछि अहिले त एमसिसीलाई जुन ढङ्गले हामीले संसदको दुई तिहाईबाट अगाडि बढायौँ र यहाँको कानुन, मौजुदा ऐन कानुन व्यवस्था यो गणतन्त्रको सबै कानुनहरू लागू नै नहुने, एमसिसीको विधान मात्रै कार्यान्वयन हुने भन्ने कुराले जसरी संसदबाट अगाडि बढेर हामी कम्प्याक्ट हुँदै साना साना हेलिप्याडदेखि लिएर अब त सैनिक रणनीतिक प्रोजेक्ट अहिले जस्तो चिनमा अहिले डोनाल्ड ट्रम्प भइरहँदा नेपालमा किन विमानहरू ल्यान्डिङ भयो त? यो दुर्भाग्यपूर्ण हो नि। जस्तो सम्माननीय प्रधानमन्त्रीले रक्षा मन्त्रालय पनि चलाइरहनु भएको छ, गृह पनि उहाँसँगै छ र प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले नसोधी त पक्कै ल्यान्डिङ गरेन होला, अथवा सोधेन भने पनि त्यो नराम्रो कुरा हो।
भनेपछि अमेरिकाको जहाज नेपाल आइसक्यो।
जस्तो 26 जनाको एकदमै उहाँहरूको मार्शल छ, के त्यसलाई के भन्छ, रेन्जर भन्छ, अलिक खतरनाक फोर्स भन्छ त्यसलाई, स्थल। त्यो फोर्स किन उहाँहरू यहाँ ल्यान्डिङ गर्नुभयो? उहाँहरू त चिनमा हुनुपर्ने हो नि। डोनाल्ड ट्रम्प जस्तो उहाँको air force number 1, air force 1 आएको छ अमेरिकाको, जुन त्यसमा बसेर उहाँ सैनिक कमान्ड गर्न सक्नुहुन्छ, विश्व व्यवस्थामा उहाँ चाहिँ युद्ध वार त्यहीँबाट चाहिँ त कमान्ड गर्न सक्नुहुन्छ, सबै टेबलहरू त्यहीँ छ, विश्व व्यवस्थाका सबै धनाढ्य त्यहीँ छन्, व्यापारी त्यहीँ छन्। अब उहाँले सीमित केही 25-26देखि 40को भित्रमा वायु विमान, उहाँले सैनिक विमान किन यहाँ ल्यान्डिङ गराउनु भयो नेपालमा भनेपछि त यो नेपाल त अहिले मैले भने तपाईँलाई दोहोऱ्याएँ, उहाँलाई झोक चल्यो भने जसरी भेनेजुएला 51 प्रान्त भयो, नेपाल 52 भनिदिन सक्नुहुन्छ। यो परिस्थिति हामी यही व्यवस्थामा क्रियाशील रहेका कथित त्यो समयमा नेपालको परम्परागत शक्ति कन्जर्भेटिभ फोर्स र पृथ्वीनारायण शाहको पृथ्वीपद, जसका सन्ततिहरूलाई दुःख दिएर बदनाम गरेर दानवीकरण गरेर जसरी यो व्यवस्था खडा गर्यो, ती मान्छेहरूलाई जान्छ गाली गर्नु जरुरी छैन। अब कसको कसको नाम लिने, कसैको लिनु परेन। हामी विकल्पको विकल्पको विकल्प जस्तो मन लागेन भने अहिले बालेन चोर देश चोर भनेर उहाँहरूले राखे जुलुस पनि गर्न थाल्नुभयो, संसद बहिष्कार पनि गर्नुभयो। आज सम्भवतः उहाँ हाम्रो लागि त किन आउनु पर्यो र? जस्तो अहिले जुन नेपालको सन्दर्भमा मित्र राष्ट्रहरूले बार्गेनिङ पोइन्ट बनाएर डिल गरिरहेछन्, तपाईँले भन्नुभयो लिम्पुवाधुरा लिपुलेख यहाँ हुनुहुन्छ तपाईँको विषयवस्तु, त्यही चिज उहाँले डिल गरिरहनु भएको छ। सबभन्दा चाहिएको हाइट हो हामीलाई, अप्पर मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, डोल्पा, जे जति हाइट छ तिबेटसँग जोडिएको, जस्तै मेरो जिल्ला गौरीशङ्कर, जस्तै पूर्वतिरका ओलाङचुङ गोलाहरू, यो चिज तपाईँले स्मरण गर्नुभयो भने नेपाल अब पेचिलो छ। यो सरकार अत्यन्तै जस्तो वैभवशाली, अब सेना सम्मिलित छ, प्रधान सेनापति 24 घन्टा सम्पर्कमै हुनुहुन्छ। हामी देशभक्तहरूले पनि उहाँलाई स्मरण गराइरहेका छौँ। डोनाल्ड ट्रम्पसँग सिधा सिधा कुरा हुन्छ। अब यी वीरेन्द्र वंश विनाशमा मैले जोड्न खोजेको है फेरि त संसद चलेकै छ, तारानाथ राणाभाट माननीय हुनुहुन्छ, उहाँहरूले त्यो गद्दारी किन गर्नुभयो? त्यस्तो मेसेकर भयो, हत्याकाण्ड भयो, त्यस्तो दरबारमा नरसंहार भयो, राजाका सबै वंश विनाश भयो, छोरी समेत। शोक प्रस्ताव राख्नु पर्दैन, कमसेकम श्रद्धाञ्जली दिनु पर्दैन संसदमा? महाराजा धीराज सरकारको शान्तिको लागि, उहाँको चिर आत्माले श्रद्धाञ्जली प्राप्त गर्नको लागि एउटा शोक मन्तव्य प्रस्ताव, एउटा शोक प्रस्ताव राख्नु पर्दैन? यो गद्दारहरूलाई के स्मरण गर्ने र यिनलाई किन जवाफ दिने? हामी भन्छौँ त्यो पार्लियामेन्ट्री सिस्टम उहाँहरूको मौजुदा व्यवस्थामा प्रधानमन्त्रीले तोकेको मान्छे त्यहाँ जवाफ दिन्छ नि, के के प्रश्न उठेको हो, के के विषयमा प्रश्न उठ्यो, राज्य व्यवस्थामा उठ्यो, अर्थव्यवस्थामा उठ्यो, आर्थिक सामाजिक सामरिक व्यवस्थामा उठ्यो कि भूराजनीतिक रूपमा छिमेकीहरूको विषयमा उठ्यो? तत्सम्बन्धी परराष्ट्र नीतिमा परराष्ट्र मन्त्रीले दिनुहुन्छ, गृह र रक्षा सम्बन्धी र प्रधानमन्त्री सम्बन्धी प्रधानमन्त्रीज्यूसँग छ, उहाँले तोकेको मन्त्रीले आएर दिनुहुन्छ, स्वर्णिम बाबुले तोक्नुभयो त उहाँले त किन रोआभासी गरेको कि जस्तो अब फेरि सभामुखलाई लाग्यो रुलिङ गर्न इच्छा लाग्यो भने होइन प्रधानमन्त्रीज्यू नै आएर दिनुपर्छ भन्ने सभामुखलाई लागेन सक्छ, त्यो लाग्यो भने चाहिँ फेरि पनि प्रधानमन्त्री आउनुहुन्थ्यो, सभामुखज्यूलाई पनि लागेन।
होइन, पार्टीको सभापति पनि त्यही, देशको प्रधानमन्त्री पनि त्यही र सभामुख पनि त्यही पार्टीबाट निर्वाचित भएर बनेको सभामुख हो नि त रामचन्द्रजी।
होइन हजुर, कस्तो हुन्छ नि यिनीहरूको यो मैले अघि पनि भनेको थिएँ, यसमा चाहिँ टाउको खसीको हुन्छ, भित्र मासु जे पनि भेट्न सक्नुहुन्छ। भनेपछि यहाँ पार्टीको सभापति नै यो मौजुदा व्यवस्था अनुसार त्यो संसदको सदस्यहरूको चाहिँ उहाँ संसदीय दलको नेता हुनुहुन्छ र उहाँले उपनेता तोक्नुहुन्छ, दलको नेता प्रधानमन्त्री हुन्छ। यहाँ चाहिँ पार्टी सभापतिले त्याग गर्नुभयो रवि लामिछानेज्यूले, म माथि प्रश्नहरू पनि उठेका छन्, म कैदीबन्दीबाट बाहिर आएको छु, जेल ब्रेकर पनि भन्छन्, खरानी ग्याङ पनि भन्छन्, त्यो आउनाले तपाईँ चाहिँ प्रधानमन्त्री बनिदिनुहोस्, म चाहिँ पार्टी सभापति भएर बस्छु भन्नुभयो। र ठुलो दलको स्वाभाविक रूपमा त्यहाँ चाहिँ अब आउनुभयो। त्यहाँ चाहिँ पहिला चाहिँ अभ्यास भए, दरब हत्याकाण्ड सँगसँगै आउनुपर्ने तारानाथ राणाबाट हुनुहुन्थ्यो, सुभाष नेम्वाङ आउनुभयो स्वर्गीय। अब यहाँ चाहिँ उहाँहरूको व्यवस्था के रहेछ भन्नुहुन्छ भने स्पिकर चाहिँ सभामुख चाहिँ ठुलो पार्टीकै दलकै भएर आउनुभयो, स्वाभाविक उहाँहरूलाई सहयोग भयो होला, ठिक छ। यदि सभामुखलाई लाग्न सकेका भए चाहिँ उहाँले रुलिङ गर्न सक्नुभयो र आफ्नो एप्रोचलाई कायम गर्नुभयो भने चाहिँ प्रधानमन्त्रीज्यूलाई बोलाउन सक्नुहुँदो रहेछ, ठिक छ। होइन, अब अहिले हामी चाहिँ भनिरहेका छौँ जरुरी छैन यो जवाबदेहीविहीन देशद्रोही, महाकाली बेच्ने, सबै चाहिँ राष्ट्रघाती सन्धिहरू गर्ने, टनकपुर बेच्ने, कोशी बेच्ने यस्ता संसदहरू आए, तिनीहरूलाई चाहिँ अलिकति तपाईँले निगरानीमै नियन्त्रणमा राख्नुपर्ने अवस्था देखिन्छ। र अहिलेको विश्व भूराजनीतिक स्थिति हेर्दा बालेन्द्र शाह सिधा सिधा बेलायत, रसिया, अमेरिका, चाइना, भारत सबैसँग सिधै डिल गर्न सक्नुहुन्छ भने अब व्यस्तता पनि भयो। उहाँ फेरि त्यहाँ ब्रेक गरेर सिधै जानुभएको त फेरि आफ्नो कार्यालयमा हो नि त, अन्त जानु भएन, प्रधानमन्त्री कार्यालयमा जानुभएको छ र फाइल पढिरहनु भएको छ। त्यो त धेरै किसिमको प्रधानमन्त्रीलाई फाइलको प्रेसर छ, अध्ययन नगरी सही गर्ने कुरा पनि भएन होइन। अध्ययन टोली त छ उहाँको, 26 जनाको एउटा चाहिँ टिम, एडभाइजरी टिम छ सल्लाहकारको, त्यसले पनि हेर्दो हो, सुझाव दिँदो हो, राष्ट्रको पक्षमा होस् भन्ने हो हाम्रो। र म खास गरिकन तपाईँलाई के भन्न आएको थिएँ भने अहिलेको परिस्थितिमा नेपालको राजनीतिमा हजुरले सोध्नुभएको प्रश्न नेपालको भूखण्ड अक्षुण्ण अखण्डलाई राख्न सक्छ कि सक्दैन भूराजनीतिलाई? जस्तो हाम्रो पेचिलो बनेको लिम्पुवा दुरा लिपुलेख छिमेकीहरूले त्यहाँ चाहिँ नि व्यापारिक मार्ग लगायत सबै चिज गरिरहेका छन्, त फिर्ता आउँछ कि आउँदैन? हामीले प्रयोग गर्न पाउँछ कि पाउँदैन? त्यो भूगोल भन्ने कुरा हो नि त। जहाँसम्म लाग्छ यो सरकारले सम्भव छैन, सक्नुहुन्न।
लिपुलेख, लिम्पियाधुरा र कालापानी देशमा क्लेम, देशले गरिरहेको क्लेमलाई ठ्याक्क ठिक भारतको क्लेमलाई तैँले गरेको क्लेम होइन भनेर देशको प्रधानमन्त्रीले सक्नुहुन्न भन्नुहुन्छ तपाईँ?
किनभने अहिले देखियो डोनाल्ड ट्रम्पले जुवा खेल्दै हुनुहुन्छ, भेनेजुएलालाई 51 राष्ट्र मेरो चाहिँ देशको प्रान्त भन्नुभयो, यता चिनलाई सुझाव दिइरहनु भएको छ। अब एक देश
होइन, डोनाल्ड ट्रम्प त लगभग लगभग नोबेल पिस प्राइज जितिसकेको मान्छे हो, लगभग लगभग। अब त मलाई देऊ भन्दै हुन्थ्यो, त्यो विषयमा यथावत छँदैछ, त्यो विषयलाई अहिले एक ठाउँमा राखौँ होइन, र अहिलेको सन्दर्भमा कुरा गरौँ।
होइन चीन र अमेरिकाको सशक्त मित्रताले पनि र उहाँहरूको अहिले मिटिङ भइरहेको छ, छलफल भइरहेको छ, साझेदारीको हातहरू बढिरहेका छन्, सानो सानो राष्ट्रलाई सङ्कट छ
त्यसले नेपाललाई असर पार्छ।
स्वाभाविक। नेपालको डोनाल्ड ट्रम्पले नेपाललाई जुवामा दाउमा राख्न कोसिस भइरहेको छ। म शक्तिशाली हाइटमा छु, जस्तै यहाँ उहाँहरूको सेनाका किन त्यसरी जेट विमानहरू यहाँ ल्यान्डिङ हुन्छन्, यहाँको परराष्ट्र नीतिमा के भइरहेको छ। अब यो स्थितिले हेर्दा उहाँहरूको हामी निगरानी नियन्त्रणमै छौँ, कुरो बुझ्यो। अब हो त्यो परिस्थितिले तपाईँले बुझ्नुभयो भने हाम्रो भूराजनीतिक सङ्कट छ, जसले यो उहाँहरूको स्वार्थको लागि, कसैको स्वार्थको लागि एल्गोरिदम भन्छ, एल्गोरिदम कसैको लागि भइरहेको चिज हो भने उसले आफूलाई प्रयोग गर्छ। त्यो परिस्थितिमा हाम्रो भलो हुँदैन, हाम्रो हित हुँदैन, हाम्रो चन्द्र सूर्य, हाम्रो देश अक्षुण्ण नरहन सक्छ। त्यो स्थिति बन्यो भने बालेन्द्र शाहको टिमले के तयारी राख्नु पर्यो भन्दा महाराज सरकार, ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउने गरी तयारी गर्नु पर्यो।
पृथ्वीनारायण शाहको पृथ्वी पथ भनिएको छ र हामी विश्वविजेता हो र तेस्रो विश्वयुद्धमा सम्भवतः अब जाने सम्भावना देखिन्न, किनभने इरानको चाबी जुन जलडमरूको चाबी छ, हर्मुज जलडमरूको, त्यो हामीसँग छैन भनिरहनु भएको छ उहाँहरूले।
अह अह
जति बेलासम्म थियो लारिजानी, उहाँ लारिजानी मारिनु भयो, सैनिक नेतृत्व हुनुहुन्थ्यो र उहाँ छलफलमै हुनुहुन्थ्यो, उहाँ विज्ञ स्पेसलिस्ट पनि हुनुहुन्थ्यो र वार्ता टोलीको मुख्य योजनाकार पनि हुनुहुन्थ्यो।
अह
उहाँहरूले सिध्याइदिनु भयो लारिजानीलाई, मतलब आयतुल्ला खामेनी, अली खामेनीको हत्यापछि अब लारिजानी मारिदिनु भयो। त्यस पछाडि हामी वार्ताको त्यस्तो उनमा पनि छैनौँ र हामीसँग त्यो जलडमरूको चाबी पनि छैन भनेपछि रसियनसँग छ चाबी।
अह
अब त्यो मिडल इस्टको कुरा चाहिँ रसियनसँग छ, उहाँहरूले अर्को चरणको वार्ता गर्नु पर्ला। अहिले चाहिँ हाम्रो भूभागलाई पनि डोनाल्ड ट्रम्पले बार्गेनिङ गर्नुभयो चिनमा, बिल्कुल हामीलाई पनि प्रयोग गर्नुभयो र नेपाल हाम्रो नियन्त्रणमा छ र त्यो डाँडो खाँडो, त्यो भिरपाखा, त्यो लिम्पुवाधुरा लिपुलेक जेसुकै गरे पनि अब झन् मुद्दा पेचिलो भएर जान्छ, यहाँ लडाइँ झन् चर्को भएर जान्छ र त्यसमा म चर्काइदिन्छु पनि र म सैनिक रूपमै उपस्थिति हुन्छु भनेर उदाहरणस्वरूप उहाँ त ल्यान्डिङै हुनुभयो।
अह अह
आज विमान पनि यहीँ होला, सायद गएको छैन होला, त्यो हामीले फोटो भिडियो खिचेर राखेको छौँ एयरपोर्टको, होइन, उहाँ ल्यान्डिङ हुनुभयो, ल्यान्डिङ हामीसँग भिडियो फोटोहरू छ, राखेका छौँ।
अह अह अह
त्यो कारणले मैले अर्को एकजना दाइलाई पनि उपलब्ध गराइदिएँ प्रमाणसहित।
भनेपछि तपाईँ प्रमाणसहित यो कुरा बोल्दै हुनुहुन्छ।
मैले एकजना नेपालको
अह अमेरिकाको फ्लाइटहरू, अमेरिकाको विमानहरू देशमा ल्यान्ड भएको या देशमा आएको कुरा तपाईँ प्रमाणसहित बोल्दै हुनुहुन्छ होइन त? छ तपाईँसँग प्रमाण छ अहिले?
राति नै मसँग भिडियो प्रमाण छ, अनि मैले त्यो प्रमाण मेरो साथीहरूले चाहिँ नि ल्यान्डिङ भएको सबै एयरफोर्स खिचेर दिएर हामीजना यहाँको विख्यात पत्रकार, पुरानो पत्रकार, पञ्चायतकालदेखिको पत्रकारिता गर्नुभएको एकजना दाइले आफ्नो युट्युब सोसियल मिडियामा त्यसलाई चाहिँ भिडियो क्लिप पनि बनाइसक्नु भएको छ।
अह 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 ठ्याक्कै देखाइदिनुहोस् ल। तपाईँ प्रमाणसहित बोल्दै हुनुहुन्छ कि हावामा तिर फाल्दै हुनुहुन्छ तपाईँ?
होइन, अहिले
नेपालमा अमेरिकाका विमानहरू आयो भनेर तपाईँ के हावासहित बोल्दै हुनुहुन्छ?
जस्तो डोनाल्ड ट्रम्प चिनमा भइरहँदा डोनाल्ड ट्रम्पकै प्रोटेक्ट सुरक्षाको लागि आएका विमानहरू त्यसमध्ये यता एकजना 26 जनाको टिमसहित ल्यान्डिङ भयो,
अह होइन, प्रमाण छ भन्दै हुनुहुन्छ, प्रमाण देखाइदिनुहोस् न, प्रमाण देखाइदिनुहोस्, अहिले देखाइदिनुहोस् न त प्रमाण।
प्रमाणसहित छ। हजुरलाई म अब हजुरले देखाउनै पर्छ भन्नुभयो, मैले दिइसकेँ।
अह देखाउनु पर्यो, प्रमाण छ भने हावाको भरमा तिर हाल्न पाइएन।
ल हजुरलाई ठिक छ, यो नेपालको भूमि हो, यो एयरफोर्स हो,
अह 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 प्रष्ट पारेर देखाइदिनुहोस्।
अनि एयरफोर्स हो।
अह अह
हजुरलाई अर्को पनि देखाउँछु म, यो एयरफोर्स हजुरलाई यो देखाउँछु म, अर्को यो अर्को नेपालको यो अर्को देखाउँछु, देख्नुभयो।
अह अह नेपालको दृश्य हो यो। अह अह भनेपछि यस्ता प्लेनहरू नेपालमा आएको छन् हिजोको दिनमा।
अब यो सौभाग्य त होइन नि त।
अह
अहिले यो जुन अब उहाँहरूले जस्तो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सल्लाह लिएर कूटनैतिक रूपमा रक्षा मन्त्रालयले स्वीकृति दिएर मित्र राष्ट्रहरूको त डकुमेन्टेसन भएर छ, ठिक छ।
अह अह
नत्र भने अब हामी 140 करोड, 140 करोड यता, 142 करोड दक्षिणतिर भारततिर 3 अरब मान्छे लिएर हामी जे जे गरिरहेका छौँ यहाँ, यसले भूराजनीतिक सन्तुलन कायम गर्दैन। बार्गेनिङ चिप्स बनायो हामीलाई चाहिँ हामीलाई तौल गर्यो, हामीलाई चाहिँ नि नेपाल चाहिँ नेपालको भूखण्डलाई कुनै अमुक मित्र राष्ट्रहरूले चाहिँ नि कुनै मित्रहरूसँग चाहिँ तपाईँको केही मोलमोलाई, यो दिए यो पाउने, यो दिए यो नपाउने, यो नभए यहाँ यस्तो गर्छु, नभए यस्तो गरिदिन्छु, अनियन्त्रित अस्थिरता गरिदिन्छु, झैझगडा पारिदिन्छु, हल्ला गराइदिन्छु।
अह
जस्तै उदाहरणको लागि फल्स फ्ल्यागका मान्छेहरूले देखिहाल्नुभयो, अब 100 दिनमा त गाली नै गर्न पाइँदैन हजुर, बालेन चोर देश छोड भन्नुहोस्, पार्लियामेन्ट्री उहाँहरूले बन्द गराइदिनु भयो, राके जुलुस गराइदिनु भयो, देख्नु भएको छ नि समाजमा के के भइरहेछ, हजुरले अध्ययन गर्नुहोस्।
अह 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 अह
यो अन्तर्राष्ट्रिय भूराजनीतिक चपेटा हो, हामीले गहिराइमा हेरिरहेको छौँ, एक्सट्रिम नेसनालिस्ट हाम्रो हृदय बोलिरहेको छ, हामी अध्ययन गरिरहेको छौँ, हाम्रो हजारौँ साथीहरू फिल्डमा हुनुहुन्छ र यसले चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिलाई सन्तुलन कायम गर्न सक्ने भावनाले नेपाली समाज चनाखो भइदिनुहोस् कि छिटोभन्दा छिटो सोचिदिनुहोस् कि हजुरहरूको व्यग्र यो विकासको चाहना छ, सरकार एकदमै बलियो चाहिएको छ हामीलाई चाहिँ तपाईँको अहिले रोजगार चाहिएको छ, शिक्षा स्वास्थ्य पनि चाहिएको छ, तर अन्तर्राष्ट्रिय जगतले हामीलाई मिल्नै दिन नसक्ने, हामी आपसमा चाहिँ मारकाटमा जाने, साम्प्रदायिकतामा जाने, धार्मिक विखण्डनमा जाने, व्यक्ति विखण्डनमा जाने त्यस्तो क्रियाकलाप देखिन्छ। त्यो उदाहरणको रूपमा देखिहाल्नुभयो होइन। त्यो भावनाले मैले त्यसलाई पनि व्याख्या गरेँ नि त। त्यो पार्लियामेन्ट्री मेम्बरहरूलाई कुनै प्रश्न उठ्छ भने जवाब दिन प्रधानमन्त्री चाहिँदैन, धेरै त्यस्तो गाली गर्नु पर्दैन मैले भनेको।
अह अह अह
र जुन हाम्रो क्रियाकलाप भइरहेको छ, यो हाम्रो पनि क्रियाकलापले चाहिँ नि अन्तर्राष्ट्रिय भू राजनीति गिजोल्छ र अन्तर्राष्ट्रिय मित्रहरूलाई चाहिँ नि तपाईँको छिमेकीहरूलाई त्यतिकै समस्या हुन्छ, अन्तर्राष्ट्रिय मित्रहरू सशङ्कित हुन्छन्, यसले परिणाम राम्रो आउँदैन हामीले भनेको हो।
अह अह अह
र यसलाई एक मात्र समाधानको विषय भनेको पृथ्वीपथ, पृथ्वीपथ हो।
अह
पृथ्वीनारायण शाहको वरिष्ठ सदस्य श्री 5 महाराजधिराज ज्ञानेन्द्र सरकार हुनुहुन्छ, उहाँलाई गद्दी आरोहण गराउँ।
रेफ्री राखौँ, अनि त्यस पछाडि अगाडि बहस गरौँ। अहिले तेस्रो विश्वयुद्धमा गइसकेका छैन पृथ्वी, नगएपछि हामी विश्वविजेता हो, हामी सिन्धुली जितेको, हामीले किनलकलाई चाहिँ तपाईँको 1800 मारेरै भगाएको हो। अब हामीले भनेका छौँ नालापानीमा त जनरल जिलेस्पीलाई ढुङ्गाले हानेर हाम्रो चेलीबेटी आमाहरूले मार्नु भएको छ, जहाँ वीर बलभद्र कुँवरले 700 जनामा 60-70 जना मात्रै जीवित लिएर फर्काउनु परेको छ। यस्तो वीरगति प्राप्त गरेका छौँ र हाम्रा वीर महान दुश्मनहरूलाई सम्मान स्वरूप उपहार भनेर हामीलाई फिर्ता दिएको छ त्यो भूभाग। अहिले त फेरि भारतमै पर्छ, ग्रेटर नेपालभित्रको भूभाग नालापानी, तर तत्कालीन समयमा त्यहाँ ढुङ्गामै लेखेर दिएको छ हजुर हामीलाई सम्मान स्वरूप उपहार गोलीले। यस कारणले हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिले सबै नेपालीले यहाँ राज संस्था, परम्परागत शक्ति, कन्जर्भेटिभ फोर्स राज संस्थालाई पुनर्स्थापित गर्न सकिएन भने अन्तर्राष्ट्रिय भूराजनीति हामीले सम्हाल्न सक्दैनौँ। यसले टुटफुट विभाजनमा जान्छ र अन्तर्राष्ट्रिय सेनाहरू पनि हाबी हुन सक्छ, मित्रहरूले पनि स्याक गरिदिन सक्छन्। भारत चिनहरूले जसरी हाम्रो बाटोलाई अहिले लिम्पुवाधुरा लिपुलेखलाई उनीहरूले प्रयोगको लागि भनेर सम्झौता गरे, बलि पहाडमा प्रयोग गरिदिन्छु तराई त प्रयोग गर भनेर चाहिँ छलफल चलाइदियो भने, त्यस कारणले यो गहिरो सङ्कटमा छौँ हामी। यसको लागि छिटोभन्दा छिटो हामीले पृथ्वी पथमा जानुपर्छ। एक मात्र एकताको बिन्दु त्यो हो। त्यता जान सकिएन भने त फेरि हामीले राम राम भन्नुभन्दा विकल्प छैन। अब भिरबाट गाई लड्नै लागिसक्यो, लडि नै सक्यो, अब पुछार समातेर भएन नि हजुर।
होइन, देशलाई सञ्चालन गर्न या देशको भूभागहरू आफ्नो पक्षमा लिन नसक्नुमा चाहिँ के बालेन शाहले नसकेको हो या यो सरकारले नसकेको हो? योभन्दा अगाडिको सरकारले पनि सकेन, अहिलेको सरकारबाट पनि तपाईँलाई आश छैन? ठ्याक्कै भनिदिनुहोस्।
होइन, बालेन्द्र शाह सरकारलाई जस्तो उहाँ त एउटा प्रतिबिम्ब प्रतिनिधि पात्र मात्रै हो कि प्रतिनिधित्व गरेको पात्र मात्रै हो प्रधानमन्त्री।
अह अह
यसो मुख्य कुरा अङ्गहरू रहन्छ। जहाँ शक्ति छ, जहाँ बन्दुक छ त्यहाँ शक्ति छ, जहाँ बन्दुक छ त्यहीँ शक्ति छ, जहाँ सेना छ त्यहाँ शक्ति छ। सेना नै शक्ति हो। अहिले सेना मौजुदा व्यवस्था अनुसार पोर्टफोलियोमा मैले भन्दै गरेको छु निरन्तर हजुरलाई, पूर्व संसदभन्दा पछाडि छ सेना। अब ऊ अगाडि आएको छ, यस्तो अगाडि आएको छ कि यति धेरै अगाडि आएको छ कि मान्छेले भन्ने त गर्छन् सुकुम्बासीमा, तर कहाँ चना चरपटे पनि खाइरहेको ठाउँमा लुटेर खायो, कहाँ न्युरो सागसब्जी न्युरो जङ्गलको न्युरो टिपेर ल्याएको निगुरो पनि सेनाले खोसेर खायो भन्ने पनि आएको छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो के भइरहेको हो भने यो अनियन्त्रित अस्थिरतामा जानलाई यहाँको सेनालाई पनि नेपालीहरू सेना विरुद्ध, नेपालको त्यो जुन छ हाम्रो चन्द्र सूर्य झन्डा, त्यसमा जुन सेनाको जुन फ्ल्याग छ त्रिशूल र डमरू, यसको विरुद्धमा नेपाली नै प्रयोग गर्न लागेको त होइन, यो सशङ्कित छ। तर सेना फिल्डमै छ, प्रधानमन्त्रीज्यूसँगै छ। र यो मुख्य चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिक चपेटा परेको र पुराना दलले धेरै गैर जिम्मेवार सन्धि सम्झौता गरिदिएको र उनीहरू त झन् अब पार्लियामेन्ट्री संसद सबै म्यासेकर भएर जलेर बहिर्गमनमा परेको, आवाजै उठ्न नसक्ने, महाअभियोगको प्रस्ताव पनि मनोनयन दर्ता गर्न नसक्ने परिस्थितिमा पुगेको स्थितिले अब यो सरकारले पनि नल्याएको फिर्ता कसले ल्याउने, सम्भव त थिएन।
अह अह
तर पनि भू राजनीतिक रूपमा जग चाहिँदो रहेछ कि जग छैन नि त, जग भएन हाम्रो। जग नभएको हुनाले उहाँहरूले बहस गर्न गाह्रो भयो। जग पृथ्वीपथ हो। श्री 5 महाराजधिराज ज्ञान सरकार जीवितै हुनुहुन्छ। उहाँहरूले अहिले मलाई खुसी पनि लागेको छ, जस्तो केही सेक्युरिटी उहाँले जुन सिभिलमा थपिदिनु भएको छ, जस्तो सशस्त्र कटौती गरिदिएको थियो केपी ओलीले, सेना बाबुराम भट्टराईले कटौती गरिदिएको थियो, अहिले त यिनकै पनि कटौती परेको छ।
अह
अब केही सहजीकरण गरिदिएको छ। फेरि पनि प्रेसर र दमन त धेरै चिजको छ। सम्पत्ति शुद्धिकरणमा जाँदा सम्पत्तिको स्रोत खोज्दाखेरि महाराजधिराज सरकारले पनि स्रोत बुझाइदिएदेखि सजिलो हुन्थ्यो भन्ने बालेनको सल्लाहकारमा कोही राम्रा छन्, कोही नराम्रा छन्, कोही शत्रु छन्, कोही मित्र छन्, काम विशेषले शत्रु मित्र हुन्छ।
अह
दर्जनौँ मान्छे भएपछि त होइन, 3 दर्जन 4 दर्जन मान्छे भएपछि त त्यो भएपछि पहिला चाहिँ महाराजधिराज सरकारकै सम्पत्ति चाहिँ शुद्धि मतलब स्रोतहरू देखाइदिए हुन्थ्यो, शुद्धिकृत गरिदिए हुन्थ्यो र छानबिन चाहिँ श्री 5 महाराजधिराज सरकारबाटै, ज्ञान सरकारबाटै भइदिए हुन्थ्यो भन्ने पनि रहेछ उहाँहरूको।
अह अह
बालेन्द्र सरकारको टिममा त्यो पनि कुरा उठ्या छ अरे, क्याबिनेटमै पनि उठ्यो भन्ने कुरा आएको छ।
अह
राजैबाट जाउँ न, होइन, राजैबाट चाहिँ जाउँ यो समस्याको समाधान जाँदा होइन, त्यो कुराहरू त्यो राम्रै कुरा हो सकारात्मकको लागि। त्यो नकारात्मकको लागि हो नि त। फेरि हामीसँग आयोग छ, नेपाल ट्रस्ट छ, वैधानिक रूपमा नेपालीहरूले बनाएको, नेपालका मौजुदा तत्कालीन समयका कति दर्जनौँ सरकार बने यिनले बनाएको नेपाल ट्रस्ट छ, अहिले पनि जीवित छ, त्यहाँ सचिव सहसचिवहरूले चलाउनुहुन्छ। त्यही ट्रस्टले छानबिन गरेर सबै उहाँको चाहिँ वैधानिक मात्रै उहाँसँग रहेको हो, उहाँले देखाएको मात्रै, शुद्धिकृत भएको मात्रै, अवैधानिक कुरा त भएन। त्यो कारणले सरकार स्ट्रङली जानको लागि प्रयासहरू जस्तो देखिरहनु भएको छ, यहाँ धेरै चिज समाप्त भइसकेका छन्, विद्यार्थी सङ्गठन समाप्त भइसकेका छन्, कर्मचारी सङ्गठन, ट्रेड युनियन सङ्गठन, धेरै चिजहरू सङ्गठनहरू, पार्टीकै संरचनाहरू पनि धेरै चिजहरू समाजकै संरचनामा पनि उथलपुथल भइसकेका छ। हेर्नुहोस् है, जस्तो एउटा कुरा हाम्रो पूर्वीय दर्शन र सभ्यतामा एउटा चेली विधवा भइन्, विधवालाई बिहे गर्न मन लाग्छ नि, लाग्छ? बिहे गरेर गइन् भने उनले पूर्व पतिको सम्पत्ति चाहिँ फिर्ता गर्नुपर्छ कि उनको बालबच्चा पुरानो ठाउँमा उनको बालबच्चा परिवारलाई।
अह अह
तर नपर्ने नगर्ने, के को हक, महिलाको हक, के हक, स्वतन्त्रताको हक, बाँच्न पाउने अधिकारको हक, सम्पत्तिको हक, यसरी पनि गइरहेछ। हेर्नुहोस् है, यसरी पनि गइरहेछ। कति सकारात्मक आइरहेका होलान्, कहीँ नकारात्मक पनि आइरहेको छ।
अह
सकारात्मक नकारात्मक दुवै आउँछ है। त्यो भावनाले पूर्वीय दर्शन र सभ्यतालाई बचाइरहने हो भने सर श्रीमान हजुर, हामीले सभ्यताकै खोजी गर्ने हो, आफ्नो जगलाई बचाउने हो भने छिटोभन्दा छिटो पृथ्वी पथमै जानुपर्छ।
अह
उत्प्रेरणा हामीले दबाब प्रभाव के गर्न सकिन्छ बालेन्द्र सरकारलाई, त्यो गर्नुपर्छ हाम्रो साथीभाइहरूले।
अह।
अब कतिपय राजावादी साथीहरू त आन्दोलनमा जाने भन्ने कुराहरू पनि उठाइरहनु।